बालेनको चुनावी रणनीति चाहिँ विदेशी स्टाइलको छ र त्यो आक्रामक खालको छ। त्यो स्वैच्छिक रूपमा आएका जनमानसलाई रोक्न मिल्दैन। अब मान्छे हिँड्दा कुनै भिड आउँछ भने अब त्यो भिड आएको भरमा रोक्न चाहिँ मिल्दैन। गगन, रवि, बालेनहरू आयो भने जेनजीका माग सम्बोधन गर्ने गरी अगाडि बढ्छन्, त्यो बढ्नुको विकल्प पनि छैन र उनीहरूले नेतृत्व परिवर्तन जसरी गरेर आएका छन् त्यसकारण उनीहरू स्थापित हुन्छन्। अब फेरि केपी ओली नै आयो भने चाहिँ जेनजीहरूलाई कारवाही गर्ने गरी 24 गते घटना उ गर्ने गरी अगाडि बढ्छ भन्ने त्यो देखिन्छ।
यो म्याद थप चाहिँ अब फागुन 22 गतेसम्म पुर्याइएको छ। आन्दोलनको छानबिन गरेर प्रतिवेदन ल्याएर चाहिँ दोषीलाई कारवाही गर्ला भनेको यो कतापट्टि जाँदैछ अहिले फेरि यो?
अब सरकारले फेरि म्याद थप्नुले ऊ चुनावको वातावरण बिथोल्न चाहँदैन। जुनसुकै हालतमा यो सरकारले चाहिँ 84को चुनाव 82मा गरेर जान्छ भन्ने हामी अगाडिदेखि बोल्थ्यौँ, त्यही अवस्था सिर्जना भयो।
कानुनले जसरी भए नि कारवाही गर्नुपर्छ, हामी पुग्यौँ भने पनि कारवाही गर्छौँ भन्नुहुन्थ्यो, अहिले कसरी मुख देखाएर हिँड्नु भएको छ उहाँहरू?
तपाईँले भन्नुहोस् त, बाहिर गरे जस्तो भित्र गर्ने विधि प्रक्रिया यो संविधान बाधक हुन्छ।
सरकारमा रहिराख्दा राज्यको संयन्त्र उहाँहरूले चलाइराख्दा के कारणले चाहिँ रोक्दो रहेछ सर ठ्याक्क कारवाही गर्न, आवश्यक जनताको अपेक्षा अनुसारको कारवाही गर्न अथवा जनतालाई अपेक्षा गरे अनुसारको डेलिभरी दिनलाई चाहिँ?
यो कुरालाई अनुमोदन गरेर जेनजी पक्षधर अथवा बालेन रविहरूलाई चुनाव जिताए, फेरि पनि केपी ओलीलाई एमालेलाई चुनाव जिताए, ठुलो दल बनायो भने फेरि त्यो देशको लागि अझ पनि दुर्भाग्यपूर्ण अवस्था बन्छ। 23 गते घटना केही पनि होइन, 24 गते चाहिँ ध्वंस भएको विदेशी डिजाइनमा भनेर जसरी हिँड्या छ, त्यसले गर्दा चाहिँ एमालेलाई जनताले अलिकति
नयाँ चाहिँ आउने बित्तिकै राम्रो देखिन्छ, पुरानो चाहिँ किन खराब देखिन्छ? आज हामीसँग कुराकानी गर्न अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले अब निर्वाचनको माहौल तातिएकै छ, यसै सन्दर्भमा अहिले उम्मेदवारहरूले घर दैलो कार्यक्रम औपचारिक रूपमा भन्दा नि यसो अनौपचारिक भेटघाटको कार्यक्रमहरू गरिरहेका छन्। रवि लामिछानेको त्यो समर्थन देखेर हो कि किन हो, अहिले प्रशासनले चाहिँ रासपाको क्रेजलाई देख्न नसकेर चुनाव प्रचारमै प्रतिबन्ध लायो भन्ने आक्रोश पनि व्यक्त गरेका छन्। यसलाई तपाईँले कानुनी हिसाबमा कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अहिले चाहिँ चुनाव प्रचार त गर्न पाइँदैन, त्यो चुनाव प्रचार गर्ने अवधिपछि मात्रै प्रचार प्रसार गर्न पाइन्छ। अहिले व्यक्तिगत रूपमा आवत जावत गर्ने, भेटघाट गर्ने अवस्था हो अहिले, होइन? अब जनमानस आयो भने त्यो स्वैच्छिक रूपमा आएका जनमानसलाई रोक्न मिल्दैन, किनभने चुनाव प्रचार भनेर हिँड्न भएन, प्रचार प्रसार पम्पलेटहरू होइन, माइकिङ गर्न भएन। अब मान्छे हिँड्दा कुनै भिड आउँछ भने अब त्यो भिड आएको भरमा रोक्न चाहिँ मिल्दैन, होइन? प्रचार प्रसारै गर्ने शैलीबाट चाहिँ उनीहरू पनि अगाडि बढे जस्तो लाग्दैन। अब त्यहाँको किन रोक्यो भन्ने कुरा चाहिँ मैले पनि त्यो डिटेलमा चाहिँ हेरेको छैन, होइन? अब तर चुनाव प्रचारको शैलीमा गए भने मात्रै उसले चाहिँ त्यसलाई रोक्न मिल्ने हो। अब रासोपाको तपाईँको क्रेज भिड होइन, अब बालेन शाह गएको ठाउँ पनि छ, अब रवि लामिछाने गएको ठाउँ छ। तुलनात्मक रूपमा अहिले काङ्ग्रेस एमालेका नेताभन्दा अब जनताको नजरमा नयाँ उदयमान नेताको रूपमा उनीहरूकै चाहिँ चार्म बढी छ, त्यो चाहिँ स्वाभाविक हो। अब जिल्ला प्रशासन कार्यालयले अब सुरक्षाको दृष्टिकोणले होइन, कुनै अप्रिय घटना हुने हिसाबले त्यो रोक्या भए अब त्यो उनीहरूले जान्ने कुरा हो, उनीहरूले बताउने कुरा हो।
जस्तो अहिले त्यो चुनावको माहौललाई हेर्दाखेरि जसरी यो नयाँ युवा भनेर अथवा नयाँ पार्टी भनेर रासोपाप्रतिको अलिक बढी क्रेज देखिया छ नि सर, यसको पछाडिको कारण के हो? अहिले पुराना कतिपय पार्टीले आशंका पनि विभिन्न किसिमका गरिरहेछन्, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, एउटा त पुराना दलका नेताहरूप्रतिको वितृष्णाको कारणै रासोपा रवि लामिछानेको उदय भएको हो, त्यो कुरा हामीले बिर्सिनुहुन्न। अर्को कुरा, बालेन शाह रासोपामा गएपछि त्यहाँ थप ऊर्जा थपिया छ, किनभने हामीले पनि भन्यौँ वैकल्पिक चाहिँ दलहरू भनिएका दलहरू जस्तो कुलमान पनि यहाँ आएको भए अझ राम्रो हुन्थ्यो। कुलमान, बालेन, रविहरू मिल्दा चाहिँ एउटा ऊर्जा आउँछ र पुरानो दललाई धक्का दिने सक्छन् भने त्यो अवस्था अहिले बनिराखेको देखिन्छ। अब यसलाई जनताले कसरी लिन्छन्, मतदानमा कसरी प्रकट हुन्छ त्यो पछिको कुरा भयो। अहिले हेर्दा चाहिँ रासोपा, बालेन, रविहरूको त्यो जनतामा उत्साह र यिनीहरूले केही गर्छन् भन्ने एउटा क्रेज छ, होइन? अब यसलाई मैले एउटा चाहिँ हेर्नुहोस्, पुराना दलका नेताहरू असफल हुनु, उनीहरू सिद्धान्तविहीन, निष्ठाविहीन राजनीति गर्नु, होइन, र सत्ता लुप्त हुनु, अनि आफ्नो दलभित्र पुस्तान्तरण नगर्नु र भ्रष्टाचारका मामिलामा उनीहरू चाहिँ मुछिनु, गर्दा चाहिँ जनताहरू आक्रोशित भएर आएका हुन्। र पछिल्लो समय जेनजी आन्दोलनको क्रममा चाहिँ अब जसरी केपी शर्मा ओली सरकारले नृशंस गोली प्रहार गर्यो, त्यो कारण पनि जेनजी मात्र होइन, हेर्नुहोस् बुढा बाआमाहरू भएका पुस्ता पनि यो ओलीले चाहिँ गलतै गरे हो भनेर रिसाएका छन्। त्यस कारण अब यो चुनाव एमालेलाई चाहिँ घाटा हुने खालको परिस्थिति बन्या देखिन्छ र रवि बालेनहरूलाई तुलनात्मक रूपमा फाइदा छ। र काङ्ग्रेसमा चाहिँ एउटा नेतृत्व परिवर्तन जसरी भए नि भयो र काङ्ग्रेस एक भएर अब घात प्रतिघात नगर्ने हो भने काङ्ग्रेसलाई पनि यो चुनावले फाइदा हुनसक्छ होइन। अब एमाले र कम्युनिस्टहरूलाई मैले चाहिँ के देखाएको छु भने यो चुनाव चाहिँ समग्र कम्युनिस्टको लागि चाहिँ घाटा छ। किनभने हेर्नुहोस्, यता नेपाल कम्युनिस्ट पार्टी भने चाहिँ प्रचण्ड, माधव नेपालहरू त्यो एकता पनि उनीहरूको पक्षमा कुनै चार पनि छैन, उत्साह पनि छैन।
होइन सर, त्यत्रो अनि 20वटा जति पार्टी दलहरू सङ्गठनहरू एकबद्धता गर्दा पनि उत्साह छैन।
छैन।
नेपाली कम्युनिस्ट पार्टी हामी नै पहिलो बन्छौँ पनि भनिरहेछन्।
हेर्नुहोस्, भन्न त के भने हर्क साम्पाङले नि पहिलो पार्टी बन्छु भन्छन्, रासोपाले नि भन्छ, एमाले नि भनिराखेको छ, तर बाहिरबाट हेर्दा कुलमान आफैले भनेको छ, तर त्यो हुँदैन। बाहिरबाट हेर्दा चाहिँ के भन्छ, चुनाव चाहिँ एउटा माहौलमा जाने रहेछ। चुनावको माहौल चाहिँ कस्तो छ भन्दा हेर्नुहोस्, अहिले रासोपा र रवि बालेनको एउटा जनताको मुभमेन्ट त्यता गइराखेको छ। अब पुरानोमा हो भने चाहिँ अब एमाले भन्दा तुलनात्मक रूपमा काङ्ग्रेस ठिक रहेछ, त्यहाँ प्रजातान्त्रिक आचरणबाट नेतृत्व पनि परिवर्तन भयो होइन। अब त्यहाँ गगन थापाहरू सभापति भए, त्यो इभन उनीहरूको कानुनी लडाइँ छ, तथापि काङ्ग्रेस एक भएर चुनावमा गएको देखिन्छ। अनि अहिलेको उम्मेदवार पनि हेर्नुहोस्, अब अलिकति त्यो विवादित भएका व्यक्तिलाई टिकट नदिया एकाध बाहेक त्यो अवस्था छ, त्यस कारण उसको अलिकति चार्म देखिन्छ। र काङ्ग्रेसका कार्यकर्ता चाहिँ के छ भन्दा दलप्रति चाहिँ अब सन्तुष्ट भयो भने मतदाता धेरै छन्। पहिला पनि काङ्ग्रेस र माओवादी मिल्या ठाँ काङ्ग्रेसका असन्तुष्टि मत माओवादी उम्मेदवार दिया दिया ठाँ रासोपाले जित्या छन्, त्यो कुरा हामीले देखिरहेका छौँ होइन। त्यसकारण अब रासोपा र बालेन रविको चाहिँ चार हुनुमा एउटा दुईवटा एक ठाउँमा आएर पनि हो र अर्को चाहिँ नयाँ शक्तिको रूपमा उदाइरहेका छन्। अब यिनीहरूले केही गर्छन् कि भन्ने जनतालाई आश र भरोसा चाहिँ छ।
जस्तो अहिले अब बालेन शाह झापामा हुँदाखेरि उनले त्यहाँ विभिन्न घर दैलो भन्दा नि व्यक्तिगत यसो भेटघाट त्यही किसिमको गर्दै गए। उनी त्यहाँ अब एमालेको प्रचार कार्यालयसम्म पुगे, त्यसलाई पनि अलिकति अनौठो रूपमा हेरेको छ। के हो यो बालेन शाहको रणनीति? उनी बोल्दैनन्, कम बोल्छन्, उनको यो खाले क्रेज देखाएको छ, यसको पछाडि कारण के हो? ठ्याक्कै के रणनीति हो बालेन शाहको, कसरी बुझ्नुहुन्छ?
अनि एउटा चाहिँ मैले सुरुदेखि भनिराखेको थिएँ, बालेनको चुनावी रणनीति चाहिँ विदेशी स्टाइलको छ र त्यो आक्रामक खालको छ। जनतालाई कन्भिन्स गर्ने र आफूतिर एट्र्याक्सन पार्ने त्यो शैली छ होइन। त्यो कारण अब एमाले पार्टी अफिसमा जानुले एउटा भाइचारा देखाउनु खोज्या देखिन्छ, किनभने नेपालका राजनीतिक दलहरू एकअर्काका स्वच्छ प्रतिस्पर्धी हुन्, झगडा गर्ने होइन, विवाद गर्ने होइन र एकले अर्कालाई अस्तित्व स्वीकारेर जान पर्ने एउटा देखिन्छ। र केपी ओलीसँग चाहिँ व्यक्तिगत रूपमा सुरुदेखि नै इगो र टसल केपी ओली र बालेन शाहको छ। त्यो हेर्नुहोस्, गिरिबन्धु चिया प्रकरणमा गएर त प्रष्ट देखियो, किनभने गिरिबन्धु चिया प्रकरणमा चाहिँ गिरिबन्धु टी स्टेटको प्रकरणमा जस्तो ओमप्रकाश आर्यले मुद्दा हाल्नुभयो, त्यो मुद्दाको विषयलाई बालेनले स्ट्याटस ल्यायो, त्यसले केपी ओलीलाई गम्भीर क्षति पुग्यो होइन। किन अब पछि पनि केपी ओलीले चाहिँ गिरिबन्धुको जग्गा फेरि व्यापारीलाई दिन खोज्नलाई संसदमा होइन अध्यादेश ल्याउँदा पनि त्यहाँ विरोध भयो। र मेयरको हिसाबमा महानगरपालिकामा जसरी एउटा सार्वजनिक जग्गा ल्याउने र सुरुवाती काम गरे वाहवाही भएको थियो, त्यसमा अहिले एउटा चाहिँ ओलीको क्षेत्रमा गएर चुनाव लड्नुले बालेनले एउटा अदम्य साहस र आँट चाहिँ गरे हो है। अब कम बोल्नु चाहिँ के रहेछ भन्दा शेरबहादुर देउवाको पनि हेऱ्यौँ, बोलेर मात्रै हुँदो रहेछ, कम बोल्नु पनि कहिलेकाहीँ फाइदाजनक हुँदो रहेछ भन्ने कुरा चाहिँ बालेनले त्यो स्वभाव पनि त्यस्तै रहेछ, रणनीति पनि त्यही अपनाएको देख्छौँ। त्यस कारण बोल्दैमा कोही ठुलो हुने होइन। केपी ओली चाहिँ अब महेश बस्नेत होइन, दुर्गा प्रसाई, अब यी तिन चारजना व्यक्ति चाहिँ बोलेकै कारण आलोचित भएर गए, उनीहरूलाई बोलीले क्षति पुऱ्याएको छ। त्यस कारण त्यो बोल्दैमा सबै फाइदा हुन्छ भन्ने कुरा होइन होइन। अब कतिको विरोध गर्दा बोल्दा उनीहरू चाहिँ आलोचित भएका छन्। त्यस कारण अब बालेन कम बोलेका छन्, तर पब्लिकसँग चाहिँ बालेनको घुलमिल चाहिँ हुनुपर्छ र एउटा बालेन चाहिँ पब्लिकसँग अथवा भोटरसँग आक्रामक रूपमा प्रस्तुत भयो भने चाहिँ उनीहरूलाई क्षति पुग्छ होइन। नत्र बालेनको काम गर्ने शैली, कसैको कुरा नसुनेर ट्याक्क आफ्नो उसमा काम गर्ने शैली जुन नगरपालिकाको विषयमा देखियो नि, त्यो शैली चाहिँ उनले काम गर्छन् भने जनतालाई धेरै आश र विश्वास चाहिँ लागेको छ।
होइन, जसरी अहिले यो हुइम चलेको छ, एक किसिमको हुइमै हो, मान्छे अब रासोपा भनिरहेछन्, घन्टी भनिरहेछन्, भोलिका दिनमा यसरी अब विगत 2007 सालदेखिको लामो राजनीतिक इतिहास बोकेका पार्टीहरूले अहिलेसम्म गर्न नसकेको, जनअपेक्षा अनुसार गर्न नसकेको काम यो पछिल्लो समय आएको नयाँ पार्टीमा कतिको विश्वास गर्न सकिन्छ सर?
अब दुईटा छ हेर्नुहोस्, यिनीहरू चाहिँ एउटा भ्रष्टाचारमा नमुछिकन होइन, अब यो त नयाँ पार्टी पनि छन् र ठुला दलका भ्रष्टाचारका काण्ड खोतल्दै गएर यिनीहरू आफै स्वच्छ भएर निर्भीक एउटा विधि र प्रक्रियाबाट सरकार चलायो भने यिनीहरूले गर्न सक्ने ठाउँ प्रशस्त छ। किनभने हामी कहाँ कानुन नभएको होइन, विधि र प्रक्रिया चाहिँ एउटा हस्तक्षेप भएर होइन, त्यो प्रहरीमा होस्, हरेक ब्युरोक्रेसीमा होस्, हस्तक्षेप भएर त्यहाँ चाहिँ काम नभएको अवस्था हो। र सरकारका प्रमुखहरूले अथवा अब चाहिँ नयाँ व्यक्तिहरूको नयाँ दल आएर सरकारमा बनेर उनीहरूले त्यो नीति अवलम्बन गरे, ठाउँ ठाउँमा भिजिट गए, भ्रष्टाचारमा पैसा खान हिँडेनन् भने उनीहरूले एउटा जनताले खोजे जस्तो सुशासन होइन, भ्रष्टाचार रहित चाहिँ सरकार राज्य बनाउनलाई भूमिका खेल्न सक्छन्, छैनन् भन्ने होइन। तर एउटा के छ भन्दा उनीहरू पनि फेरि पुरानै दल जसरी फेरि सत्ता राजनीतिमा रुमल्लिए होइन, र फाइदाको राजनीतिमा हिँडे भने फेरि पहिलाको माओवादी जस्तै रासोपा पनि सकिन्छ। त्यही भएर रासोपाले एकपटक हामीलाई मतदान गर्नुहोस्, एकपटक जिताउनुहोस् भनिराखेका छन्। अब यसैलाई पनि जनताले कस्तो रूपमा लिन्छन् भन्ने कुरा देखिन्छ, अब त्यो चुनावपछि मात्रै देखिन्छ। एउटा अब काङ्ग्रेस र एमालेको तुलनामा काङ्ग्रेसमा अलिकति प्रजातान्त्रिक पद्धति, त्यहाँ नेतृत्व पनि परिवर्तन भयो, एमालेमा नेतृत्व परिवर्तन भएन। अब केपी ओलीकै कारण समग्र 23 गतेको घटना कारण 24 गते यत्रो घटना भएको छ होइन, तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी ओली भने हो मैले होइन। अनि त्यो कारण चाहिँ काङ्ग्रेसबाट सुधारेर अगाडि जान्छ कि भन्ने देखिया छ। त्यहाँ घात प्रतिघात भएन भने पुराना राजनीतिक दलमा बरु काङ्ग्रेसलाई फाइदा होला, किन नेतृत्व पनि परिवर्तन भएर आयो, जनताले जुन काङ्ग्रेसै जनभावना बोकेका जनता बदलिँदैनन् कि भन्ने एउटा देखिन्छ। एमालेको चाहिँ हेर्नुहोस्, अब एउटा कम्युनिस्ट एकता भन्ने पनि भ्रम रहेछ, उनीहरू प्रचण्ड, माधव नेपाल, केपी ओली मिलेर पनि टुटे। अनि ओलीभित्रै पनि एउटा दम्भ र अहङ्कार र एकपक्षीय आफ्नो पङ्क्ति अगाडि बढाउने पद्धति छ। यसले एमाले जन पनि कति असन्तुष्टि छन् त्यहाँ मतदाता होइन। त्यसले गर्दा एमालेलाई चाहिँ यो चुनावले अब पहिलो होइन कि तेस्रो चाहिँ दल बनाउला जस्तो प्रारम्भिक सङ्केत देखिया छ। किनभने केपी ओलीको नेतृत्व परिवर्तन नभएको र उहाँहरूको अभिव्यक्तिको कारण पनि होइन। तर अब जनताले फेरि कसरी लिन्छन् भन्ने कुरा चाहिँ अहिले हामीले अनुमान गर्न सक्छौँ, ठ्याक्कै भन्न सक्दैनौँ। त्यसकारण अब पुराना दलहरूको जस्तै रवैया अपनाएर चाहिँ गयो भने, जस्तो अब समानुपातिक निर्वाचन प्रणालीको अलिकति विवाद आयो, त्यसले उसले सच्यायो। रवि लामिछानेमा चाहिँ एउटा के देखिन्छ भन्दा रवि लामिछाने र गगन थापामा चाहिँ जनताको चाहिँ जनमत अभिमत बुझ्ने र सच्चिने क्षमता उनीहरूमा देखिन्छ अहिलेसम्म। पहिला केपी ओलीमा पनि त्यो थियो। हेर्नुहोस्, त्यो माओवादी सशस्त्र द्वन्द्वबाट आएपछि हामी केपी ओलीले के बोल्नुहुन्छ भनेर हेर्थ्यौँ। अनि केपी ओलीले चाहिँ भारतीय नाकाबन्दीमा लिया स्ट्यान्ड हामीलाई पनि राम्रो लाग्थ्यो, हामी उहाँका समर्थक थियौँ। पछि जब ए घर घरमा ग्यासको पाइप पानी जाँच भनेर अन्टसन्ट बोल्न थाल्नुभयो, पछि त उहाँ डाक्टर पनि आफै, वैद्य पनि आफै होइन, वकिल पनि आफै, संसद पुनर्स्थापना हुन्छ भन्ने नि विघटन गर्ने, यस्ता गतिविधिले गर्दा ओलीको लोकप्रियता खस्क्यो। र जेनजी आन्दोलनपछि त अझ फेरि जेनजी आन्दोलनपछि त्यो आन्दोलनको औचित्यलाई नस्वीकारेर 23 गते घटना केही पनि होइन, 24 गते चाहिँ ध्वंस भएको विदेशी डिजाइनमा भनेर जसरी हिँड्या छ, त्यसले गर्दा चाहिँ एमालेलाई जनताले अलिकति रुचाइराखेका छैनन् भन्ने हामी प्रारम्भिक बुझ्छौँ। त्यसले गर्दा अब एमालेको तुलनामा काङ्ग्रेस अलिकति सुधारवादी देखिया छ र रासोपा र अब रवि लामिछाने र बालेनको पार्टीले एउटा उत्साह चाहिँ कायम गरेको छ योपालि है। उसले चाहिँ प्रत्यक्ष भन्दा पनि उसले समानुपातिकमा धेरै मत लिन्छ, त्यो कुरा चाहिँ काङ्ग्रेस एमालेका मान्छेहरूले पनि स्वीकारिसकेका छन्। लहर चाहिँ त्यस्तो चल्या छ। अब यसले कतिको ल्याउँछ, अब हेर्नुहोस् बहुमतै ल्याउने गरी आउँछ कि अब दुई तिहाई ल्याउने गरी आउँछ भन्ने त देखिन्न। तथापि त्यस्तो अवस्था बन्यो भने चाहिँ यसले 5 वर्षभित्र मुलुकको एउटा भाग्य र भविष्य आरपारको स्थितिमा ल्याउँछ होइन। अब यो विदेशी चलखेल, विदेशी डिजाइन भन्छन्, यो राजनैतिक दलहरूले चाहिँ आफू बच्नको लागि, आफ्नो कुकृत्य लुकाउनको लागि भन्या हो, किनभने आम जनता नै परिवर्तनको पक्षमा छन्, त्यो कुरा हामीले भुल्नुहुन्न।
जस्तो हिजोका दिनदेखि यो देशको बागडोर सम्हालिराख्दाखेरि जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू पनि त यो देश बनाउनलाई नै, यो देशमा राम्रो विकास समृद्धि गर्नलाई नै आइरहेका थिए। उनीहरूको उद्देश्य पनि त त्यही थियो नि सर। अहिले किन गलत देखिन्छ तिनीहरू? नयाँ पुराना पार्टीहरू नयाँ चाहिँ आउने बित्तिकै राम्रो देखिन्छ, पुरानो चाहिँ किन खराब देखिन्छ?
हो, त्यहाँ एउटा छ नेतृत्वको हिसाबमा हेर्नुहोस्, पुराना दलहरू चाहिँ नेतृत्व परिवर्तन गर्नै चाहेनन् एउटा। अनि अर्को हेर्नुहोस्, बारम्बार प्रधानमन्त्री भएका छन्, बारम्बार सभापति अध्यक्ष भएका छन्, उनीहरूलाई चाहिँ त्यो पार्टी र देश बनाउनुभन्दा पनि आफू कसरी सुरक्षित हुने भनेर बारम्बार त्यही एउटा प्रचण्डसँग कहिले ओली मिल्ने, कहिले शेरबहादुर देउबा मिल्ने र प्रचण्डले 32 सेटको म्याजिक भन्ने, त्यो गर्दा देशलाई चाहिँ के भने एउटा अस्थिरता, सरकार छिनछिनमा परिवर्तन हुनेमा लगेर फेरि भ्रष्टाचारमा लिप्त, काङ्ग्रेस भन्दा पनि अझ पछिल्लो समय एमाले, माओवादीहरू झन् भ्रष्टाचार काण्डमा मुछिए। त्यसले गर्दा जनता त यति आजित भइसकेका थिए, अब यिनीहरूबाट छुटकारा पाउने ठाउँ पनि थिएन। त्यही कारण अब जेनजी आन्दोलन जसरी सुरुवात हुने भयो, हेर्नुहोस् केपी शर्माले जेनजी सेनजी केही होइनन् भनेर त्यो आन्दोलनलाई तिनकुनेमा दुर्गा प्रसाईको आन्दोलन दबाउनु खोजे जस्तो भूमिका खेलेको कुरो सही हो होइन। त्यसले गर्दा चाहिँ अब हत्या हिंसा भयो, त्यहाँ चाहिँ मान्छे अबोध बालबालिका फेरि टाउको र तपाईँको उसमा छाती ताकी ताकी गोली प्रहार भएर मरे। त्यसको कारण 24 गतेको घटना आयो र हेर्नुहोस् 84सम्म सुरक्षित भएका दलका नेताहरू संविधानले सुरक्षित गरे होइन, उनीहरू संसदबाट चाहिँ अर्को वैकल्पिक सरकार दिन सक्ने अवस्था हुँदाहुँदै संसद विघटन गरेर चुनावमा जानुपर्ने अवस्था आयो। यो अवस्था चाहिँ यिनै दलका नेताहरूले ल्याएका हुन्, त्यसकारण यी अलोकप्रिय भएका हुन् र यिनीहरूले चाहिँ अब फेरि पनि सही गर्दैनन् भनेर मान्छे आजित भएका थिए। त्यसमा काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्यो। अब त्यो पनि हेर्नुहोस् अदालतमा मुद्दा परेको छ, के हुन्छ भन्ने एउटा देखिन्छ। र अब परिवर्तित भएर आउँदा पनि अब के छ भने गगन थापाले काङ्ग्रेसलाई ठुलो दलको रूपमा स्थापित गराउन सक्यो भने त्यो काङ्ग्रेसको पनि साख बढ्छ, गगनले पनि फेरि भोलि सभापति जित्ने ठाउँ रहन्छ। होइन फेरि काङ्ग्रेस चाहिँ हारेर दोस्रो तेस्रो पार्टी भएर आयो भने काङ्ग्रेसभित्र पनि गगनको विरोध हुन थाल्छ, किनभने त्यहाँका चाहिँ एकदम जिम्मेवार नेताहरू सब अहिले चुनावमा होमिया छैनन्, नयाँ आएछन्। त्यस कारण यो पालिको चुनावको परिणाम चाहिँ अप्रत्याशित नसोची आउने अवस्था छ, किनभने 101 मान्छे अब चुनावको रेड जोनमा परेका छन्। जस्तो अब प्रधानमन्त्री बारम्बार भइसकेका ओली नै रेड जोनमा, अब यता अमरेश र गगन थापा हुँदा अमरेशलाई पनि चाहिँ कम आँक्न मिल्दैन, गगन पनि चुनाव जित्नलाई दह्रो सङ्घर्ष गरेर आउनु परेको छ। अनि नयाँ नयाँ व्यक्तिहरू ठाउँ ठाउँमा स्वतन्त्र उठेका छन्, स्वतन्त्र पार्टीबाट छन्, फेरि हर्क साम्पाङको पार्टी छन्, यिनीहरूले कति मत काटिदिन्छन्, कसको काट्छन्, त्यसले पनि भर पर्छ। र अब यी नयाँ दलहरू पनि एउटा परीक्षण हो फेरि। अब यिनीहरू चाहिँ चुनाव जितेर आउन सकेनन्, फेरि हारे होइन, अब ठुलो दल बनेर आउन सकेनन् भने यिनीहरूको पनि अब यही चुनावले आरपार लाउँछ कि अब अर्को चुनाव पछिको सरकार कसरी बन्छ भन्ने कुरामा पनि, अब पछिको सरकार कसरी जान्छ भन्ने कुरामा पनि एउटा देशले कुन दिशा लिन्छ भन्ने चाहिँ निर्भर हुन्छ। किनभने अब को ठुलो पार्टी बनेर कसले सरकार बनाउँछ, को को मिल्छन् अथवा एउटैले बहुमत ल्याउँछ कि, अब त्यो हेर्नुपर्ने कुरा छ। हामीले हेर्दा चाहिँ अब नयाँ शक्तिलाई एकचोटि परीक्षण गरेर बहुमतै दिएर चुनाव जिताइदियो भने उनीहरूले कि राम्रो गर्छन् कि उनीहरू सिद्धिन्छन् होइन। त्यो अवस्था चाहिँ अब 5 वर्षभित्र टुङ्गिन्छ होइन। फेरि पनि अब हङ पार्लियामेन्टै बन्ने हो भने त्यहाँ को दल पहिलो भएर आउँछ, कसरी सरकार बनाउँछ र उनीहरूले कार्यशैली चाहिँ हेर्नुहोस् एउटा के देखिन्छ भने अब गगन रवि बालेनहरू आयो भने जेनजीका माग सम्बोधन गर्ने गरी अगाडि बढ्छन्, त्यो बढ्नुको विकल्प पनि छैन र उनीहरूले नेतृत्व परिवर्तन जसरी गरेर आएका छन् त्यस कारण उनीहरू स्थापित हुन्छन्। अब फेरि केपी ओली नै आयो भने चाहिँ जेनजीहरूलाई कारवाही गर्ने गरी 24 गते घटना उ गर्ने गरी अगाडि बढ्छ भन्ने त्यो देखिन्छ। त्यसकारण अब चुनावको परिणामपछि नै धेरै देश कता जान्छ भन्ने दिशा निर्देश हुन्छ। त्यसमा जनताले हुइमको रूपमा बालेन रविहरूलाई रुचाएका छन्। अब मतदान कसरी गर्छन् फेरि त्यो हेर्नु बाँकी छ।
जस्तो अब फागुन 21 मा निर्वाचन छ, अब 23, 24, 25 दिन बाँकी छ। यसै सन्दर्भमा हिजो मात्रै यो जुन 23-24 गतेको घटनाको आयोगले चाहिँ फेरि म्याद थपेको थपै छ। यो म्याद थप चाहिँ अब फागुन 22 गतेसम्म पुर्याइएको छ। यो सरकारले चाहिँ अब त्यो आन्दोलनको छानबिन गरेर प्रतिवेदन ल्याएर चाहिँ दोषीलाई कारवाही गर्ला भनेको यो कतापट्टि जाँदैछ? अहिले फेरि यो मान्छेहरू पुरै आशंकाको बिचमा हेरिरहेछन्।
हेर्नुहोस्, हामीले सुरुदेखि भन्यौँ यही संविधान यही पद्धति अन्तर्गत यो सरकारले पनि एउटा परिणाम दिँदैन र जेनजीका माग सम्बोधन हुँदैन र निकास दिँदैन भनेको थियौँ। तथापि अब सरकारले चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानसम्म बोलाउँछ भन्ने लागेको थियो। अब यो ढिला भयो, रात रह्यो अग्राग पलायो भन्छ नि, धेरै ढिला भएपछि उसले बयान पनि लिन सकेन र आएको प्रतिवेदन पनि अहिले मैले हेर्दा चाहिँ त्यो प्रतिवेदन दिया भए के हुन्थ्यो भन्दा त्यसको बरु कारबाहीमा नगएर प्रतिवेदन मात्रै दिया भए पनि त्यसले एउटा तरङ्ग ल्याउँथ्यो होइन। अब सरकारले फेरि म्याद थप्नुले ऊ चुनावको वातावरण बिथोल्न चाहँदैन। जुनसुकै हालतमा यो सरकारले चाहिँ 84को चुनाव 82मा गरेर जान्छ भन्ने हामी अगाडिदेखि बोल्थ्यौँ, त्यही अवस्था सिर्जना भयो। अब त्यसपछि कस्तो सरकार बन्छ, त्यसले के कारबाही गर्छ, के प्रतिवेदन आउँछ, यो चुनाव पछिको मात्रै कुरा हो। किनभने 22 गते आइसकेपछि अब अर्को सरकार गठनका प्रक्रिया सुरु हुन्छन्, यसले कारबाही गर्ने हैसियत पनि राख्दैन र यसले चाहिँ एक थान चुनाव गराएर ऊ आफूलाई सफल सरकारको रूपमा प्रस्तुत गरेर जान खोज्दैछ। हामी जुन कुरा भन्थ्यौँ त्यो कुरा अहिले पुष्टि भयो। त्यस कारण अब हेर्नुहोस्, आन्दोलन पनि हुने अवस्था देखिन्न। अब दुर्गा प्रसाईहरूले आन्दोलन गर्ने, राजा ल्याउने भन्ने कुरा नि त्यो सम्भव देखिन्न, किनभने देश चुनावमा होमिसक्यो होइन, अब सबै प्रक्रियामा गइसक्यो। अर्को कुरा चाहिँ अब यो आयोगको प्रतिवेदन आएन कारवाही गर्छ भन्ने कुरा त थिएन, किनभने चुनावको माहौलमा कुनै ठुलो दलका नेतालाई समातेर कारवाही गर्नु भने चाहिँ चुनाव बिथोल्नु नै हो। त्यस कारण उसले यसलाई पन्छाउन खोज्या हो। यो अब यसलाई अन्यथा बुझ्नै परेन। यसले चाहिँ चुनाव नबिगारिकन अब यो सबै जेनजीका माग साग चुनावपछि समाधान गर्छ भन्ने कुरामा अब जेनजी नै सहमत भइसके, उनीहरू आफै चुनावमा गइसके, त्यस कारण अब चुनावपछि मात्रै सबै कुरा हुन्छ भन्ने कुरा यसले पुष्टि गर्छ।
जस्तो सरकारमा हुँदाको एउटा काम कारवाही र बाहिर सरकार बाहिर अथवा आम नागरिक हुँदाको अपेक्षा चाहिँ ठ्याक्क सरकारमा गए पछाडि नि ठ्याक्कै उल्टै हुँदो रहेछ। जस्तो यही अहिलेको प्रधानमन्त्री, अहिलेकै गृहमन्त्री तत्कालीन त्यतिखेरका दोषीहरूलाई त कानुनले जसरी भए नि कारवाही गर्नुपर्छ, हामी पुग्यौँ भने पनि कारवाही गर्छौँ भन्नुहुन्थ्यो। अहिले कसरी मुख देखाएर हिँड्नु भएको छ उहाँहरू?
अब सत्ता चाहिँ निर्जल र निर्मम हुन्छ। सत्ताले चाहिँ एउटा दम्भ र अहङ्कार पनि ल्याउँछ र सत्ता चाहिँ आफैमा, सत्ता भनेको चाहिँ जनताको हितको लागि, जनताले जनताद्वारा जनताको लागि गर्ने शासन प्रणाली हुनुपर्ने हो। यहाँ चाहिँ के भने एउटा जनताको नाममा आफू सत्तामा पुग्ने, नाम लेखाउने अनि आफूले चाहिँ त्यो अकुत धन आर्जन गर्ने यस्ता पद्धतिमा छन्। यो सरकार चाहिँ अब अरू अर्थलाभतर्फ लागेन, यसले चाहिँ नाम लेखाउने काम गर्न मात्रै खोज्यो होइन। तपाईँले जस्तो कथनी र करणीमा फरक छ। बाहिर बोले जस्तो उसले गतिविधि चाहिँ सुरुमा आउँदा आउँदै गरे भए त्यो सक्थ्यो, त्यो राम्रो पनि हुन्थ्यो। अब सुरुमा ढिलासुस्ती गर्नुले अब चुनाव गरेर ऊ जानुको विकल्प पनि थिएन र उसले चाहिँ अहिले चुनावको वातावरण नबिगारेर चुनाव गरेर अरू जेसुकै होस् म अब सरकार चलाइहालेँ होइन। अब त्यो सरकारका मन्त्रीहरू नै हेर्नुहोस् न, आफै राजनीति गर्दैन भने आफै चुनावमा गए। त्यस कारण सत्ताको स्वाद चाहिँ सबैलाई बसेको छ होइन। अब यो सरकारले चाहिँ शान्तिपूर्वक चुनाव गराएर ऊ आफै हस्तान्तरण गरेर हिँड्न खोज्दैछ भन्ने कुरा सुरुदेखि हामीले बोल्थ्यौँ, त्यो कुरा पुष्टि भएको छ। तपाईँले भन्नुहोस् त बाहिर गरे जस्तो भित्र गर्ने विधि प्रक्रिया यो संविधान बाधक हुन्छ। यो अब यी दलीय पद्धतिमा होइन, अब निर्वाचनमा जाँदा यी कुरा चाहिँ सक्दैन कि भन्ने हामीले आशंका व्यक्त गरेका छौँ, त्यो कुरा अहिले पुष्टि भयो।
जस्तो उहाँहरू सरकारमा रहिराख्दा, राज्यको संयन्त्र उहाँहरूले चलाइराख्दा के कारणले चाहिँ रोक्दो रहेछ सर ठ्याक्क कारवाही गर्न, आवश्यक जनताको अपेक्षा अनुसारको कारवाही गर्न अथवा जनतालाई अपेक्षा गरे अनुसारको डेलिभरी दिनलाई चाहिँ?
त्यो एउटा निडर दृढ इच्छा शक्ति नभएको कारण पनि हो। किनभने हेर्नुहोस्, अब विधि प्रक्रिया मिलाएर आन्दोलन पनि हुँदैन, विधि प्रक्रिया मिलाएर गर्न थाल्ने हो भने त्यो कारबाहीमा चाहिँ हेर्नुहोस् अब एउटा संविधान कानुनमै संशोधन गर्नुपर्ने हुन्छ। किनभने अख्तियार एउटा सशक्त संवैधानिक अङ्ग छ, त्यो अन्तर्गत गएर प्रक्रिया गर्दा त्यहाँका पदाधिकारीदेखि त्यसको फङ्सन पद्धति हेर्नु पर्यो होइन। उसले कारबाहीको प्रक्रियामा लानुपर्ने कुरा लाँदैन। अब अहिले पनि कतिवटा अगाडि लगाएको छ, त्यसको प्रोसेस लामो छ होइन। यो सरकारले त जिरो केही नगरी उसले खालि एउटा शान्ति सुरक्षा र चुनाव गरेर जाने भयो। त्यो चाहिँ एउटा कानुनको पाटोबाट पनि यसलाई ढिला सुस्ती छ, प्रक्रियागत रूपमा लम्बिया छ र सरकारले पनि दृढ इच्छा शक्ति राखेर होइन कानुनी ट्र्याकबाट बाहिर गएर कारवाही गर्न खोजेन। उसले अब बयान लिन त पक्रेर ल्याएर बयान गराउन सकेन, घरमै गएर लियो। उसले चाहिँ एउटा चुनावको वातावरणको नाममा सबै दलका नेताहरूलाई सहजीकरण गरेर अगाडि बढेर चुनाव सम्पन्न गरेर जाने उद्देश्य राख्यो भन्ने कुरा त सुरुदेखि नै सुशीला कार्की प्रधानमन्त्रीका अभिव्यक्तिबाटै प्रष्ट थियो। त्यसकारण मैले यसलाई अब चुनाव नबिथोल्ने नाममा सबै काम नगरी दलहरूलाई सहुलियत दिएर अगाडि बढाए रूपमा बुझेको छु।
भनेपछि यो साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् हो।
त्यो अब त्यो त भइ नै सक्यो, किनभने हेर्नुहोस् जेनजीहरू जुन आन्दोलन गरेका थिए, उनीहरूले परिवर्तन चाहेका थिए, उनीहरूलाई समेत सहमतमा ल्याएर निर्वाचनमा सहभागी गराइसकेपछि त अब हामीले अरू प्रश्न उठाएर कामै भएन। अब निर्वाचन पछिको सरकार कस्तो बन्छ र त्यसले कसरी सम्बोधन गर्छ भन्ने मात्रै कुरा हेर्नुपर्छ। अब निर्वाचन नहुने छाँट पनि छैन अब, किन प्रक्रियामा गइसक्यो, निर्वाचनका सबै अब नोमिनेसनहरू भइसके, प्रचार प्रसारमा लागिसके। त्यस कारण यो त एउटा 84को एक थान चुनाव 82मा हुने मात्रै भयो, हामीले सुरुदेखि शङ्का व्यक्त गर्थ्यौँ नि, अहिले त्यही कुरा भएको छ। अब निर्वाचनपछि अब जनताले यो कुरालाई अनुमोदन गरेर जेनजी पक्षधर अथवा बालेन रविहरूलाई चुनाव जिताए भने अथवा सुधारीको काङ्ग्रेसलाई मत दियो भने त्यो अर्को रूपमा प्रस्तुत हुन्छ। फेरि पनि केपी ओलीलाई एमालेलाई चुनाव जिताए ठुलो दल बनायो भने फेरि त्यो देशको लागि अझ पनि दुर्भाग्यपूर्ण अवस्था बन्छ, किनभने यो पछि पनि फेरि चाहिँ स्थिति आन्दोलनात्मक हुन पनि सक्ने अवस्था होइन, चुनाव पछिको परिणामले धेरै कुरा देखाउँछ। त्यसकारण जनताले सुझबुझपूर्वक शान्तिपूर्वक अब मतदानबाटै एउटा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ आवाज हामी बोलिराखेका छौँ र त्यो गर्नुपर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद सर।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार।